भएको थियो र पसिना हेर न, पसिना।
गणेशले त भन्छ नि, भन्ने होला नि।
So hello beautiful people, welcome to back our YouTube channel. So स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि नेक्स्ट डे नेक्स्ट भ्लगको सुरु भइसकेको छ। आज हामी कहाँ जाँदैछौँ भनेर त युट्युबको टाइटल प्लस थम्बनेलहरू हेरेर पनि थाहा पाइसक्नु भयो होला। सो आज हामी चाहिँ आलु लिन गइरहेछौँ। सो आज हाम्रो आलु लिने ग्याङ ऱ्याम्बो अधिकारी, अनि त्यसपछि म छु होइन। अनि त्यसपछि हामी चाहिँ यहाँ माथिबाट चाहिँ सर्लक्क जानुपर्ने हुन्छ। सो अब आलु लिन जाँदा चाहिँ लगभग लगभग हामीलाई लिन जानै मात्र पनि 1 घन्टा लाग्ला जस्तो छ। अनि त्यसपछि हामीले
1 घन्टा होइन, 1.5 घन्टा लाग्छ क्या भाइ।
1.5 घन्टा लाग्ला जस्तो छ। अनि त्यसपछि बोकेर आउनु त
तल बाल्दिङ स्कुलको उतापट्टि भने 1.5 घन्टा लाग्दैन हामी उकालोमा।
लाग्छ यार। अनि त्यसपछि
चिप्लो बाटो यार, हिजो रातभरि पानी पर्यो, गाह्रो छ नि त यार।
गाह्रो छ है।
हजुर।
बाटो यस्तै छ है।
सडक बनाउँदा। हेलो, नमस्ते।
ल टोली हो, हामी चाहिँ आलु ल्याउनको लागि चाहिँ लगभग लगभग 20 मिनट जति चाहिँ हिँडिसक्यौँ होला। सो अनि त्यसपछि हामी आलु लिनलाई जाने घर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँबाट सरर यताबाट हुँदै जुन त्यो हरियो घर छ, त्यो घरमा चाहिँ हामी आलु लिन जानुपर्ने हुन्छ। अनि हाम्रो आलु बोक्नको लागि चाहिँ रमेश ब्रो पनि यतातिर छ है। अनि त्यसपछि यहाँबाट टक्क
हेलो, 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 हेलो।
आउँदैछ केटो होइन।
क्या कालिङ्गे च्याउ खोज्नु गयो, कालिङ्गे च्याउ भेटेन यार।
त्यही हो। अनि त्यसपछि बाल्दिङ गाउँको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ है। ल सर यार, यस्तो भइसकेको छ।
धान कस्तो राम्रो भएछ है।
अनि त्यसपछि हामी आएको बाटो पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सर्लक्क यस्तो हुँदै यस्तो एउटा डिल कटेर फेरि तेर्सो गएर अर्को डिल चाहिँ कट्नुपर्ने हुन्छ। सो आज चाहिँ हाम्रो एकदम डेन्जरै हुनेवाला छ है। अनि त्यसपछि यतातिर चाहिँ मकैहरू पनि यस्तो पाकिसकेको छ। रमेश दाइ, एक दुई शब्द जाओस् त ल।
अनि के छ अब है, नयाँ नौलो, अब पानी चाहिँ परेको छैन है भाइ है। अब यो चाहिँ धानहरू देख्दै यार, हामी त लेकको मान्छे, धानहरू हेर्दा नि कस्तो राम्रो लाग्ने क्या है।
आनन्द है।
हजुर, अनि त्यस्तो लाग्ने। अब पानी परेको छैन, तर अहिले पानीले कुटेपछि थाहा हुन्छ हामीलाई फेरि।
सो अब हामी
तर अब एक एक मुरी बोक्ने ओलामा छौँ तपाईँ र म है।
एक मुरी होइन, हामी दुईजनाले गर्दा चाहिँ एक मुरी ल्याउने कुरो छ होइन। त्यही हो, अब यस्तो ठाडो नाकको डाँडी भाँचिने जस्तो उकालो छ यार, यस्तो म के गरी लाने हो भन्ने कुरो हुँदैछ। सो अब फेरि हामी आलु बोक्ने गन्तव्यतिर चाहिँ लागिसक्छौँ है। ल त्यही हो। टोली हो, हामी चाहिँ अब माथिबाट आधी घन्टापछि चाहिँ हामी यता आलु लिने घरमा पनि आइसकेको छौँ। सो आलु लिने घर देख्न सक्नुहुन्छ, यस्तो ठाउँमा छ, एकदम भयानक जङ्गलको बिचमा भन्न मिल्दैन, मकैबारीको बिचै बिचमा छ। सो हामी चाहिँ अहिले चाहिँ यता आइसकेको छौँ ट्याक्क आलु लिने घरमा। अब यहाँ के के को बोटहरू रहेछ यतातिर, अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यता खोर्सानी।
यो के खालको फुल हो?
खै के हो कि यार?
कस्तो दामी रहेछ।
अब यहाँ रमेश ब्रोको केही शब्दहरू जाँदैछ, भन्नुहोस् दाइ, के भन्नु?
ओ, नेपाली बसमा तपाईँलाई स्वागत छ। म के चाहन्छु भने अब होइन, यतातिर आएको छु, करेलाहरू, खुम्बुहरू नि, आरुहरू नि पाक्नु लागेको छन् है। अब पाक्नु त के लाग्छ, खाउँ मन चाहिँ गऱ्यो त अहलमा आएपछि। तर यो हामी चाहिँ मकै घोगाहरू त हेर्नु त दादा, कत्रो ठुल्ठुलो भएको छ।
सो यार, चाहिँ मकै घोगा चाहिँ लास्टै ठुल्ठुलो लागिसकेको छ यहाँतिर घुर्यानतिर है।
हजुर।
अनि त्यसपछि यहाँतिर आरुको बोटहरू पनि बवालै छ त्यतातिर। अनि कुकुर।
हाम्रो यहाँ कुकुर पनि छ नि दाइ।
ल, अब यहाँको बारेमा चाहिँ म के भन्दिनँ, रमेश दाइले भन्छ पुरै फुल्ली।
अब यहाँ भन्नु पर्छ होइन, हाम्रो लेकमा त्यस्तै हो। यहाँ फर्सीको ऊ फुल पनि फुलिसकेको छ यार। हजुर। ए, खै रे। नटोक न, नटोक।
अनि त्यसपछि
नटोक, नटोक।
धोबी हान्छ नि।
उसो उता, उता हेर।
अब यहाँ मान्छे नआउनेसम्म चाहिँ हामी यतैतिर बस्नुपर्ने हुन्छ। सो त्यही नै हो। ल, ऱ्याम्बो अधिकारी हाम्रो। अनि त्यसपछि यहाँतिर आलु भर्ने कार्यक्रम चाहिँ सकिसकेको छ। सो देख्न सक्नुहुन्छ, आलु पनि एकदम अक्खा दामी रहेछ। सो केटाको त्यतातिर छ। अनि त्यसपछि त्यहाँतिर चाहिँ फर्सी टिप्ने मान्छे गइरहेछन् है ट्याक्क।
धेरै त बोक्दैन हाम्रो यहाँ भाइले, हो यस्तो त बोक्छ।
च्यार त्यो लास्टै ठुलो भएको नि यार।
हो यस्तो त बोक्छ, धेरै त बोक्दैन, यत्रो चाहिँ बोक्छ। यो के त कस्तो तगडा छ हाम्रो भाइ।
ओइ, के त तेरो र मेरो त भारी त बराबर भयो।
ल्याउनु भएको भए हुन्थ्यो काका।
त्योभन्दा ठुलो त। आऊ न हौ।
हजुर।
ल। उयो माथि उ त्यो माटोमा पानी पानीबाट आउनु न। ल, हाम्रो रमेश ब्रो पनि आइसकेको छ होइन भारी लिएर। म चाहिँ अघिदेखि यहाँ रमेश दाइलाई पर्खिरहेको हो। सो त्यही नै हो है, भारी चाहिँ यस्तो एकदम ओभरै गह्रौँ भयो जस्तो छ।
पछाडि हिलो।
आम्मामा, कति ठाउँ पछाडि चाहिँ केटा?
यही ठाउँ।
त्यो हिलोमा नि पछाडि?
ल है।
त्यो चाहिँ दुई तिन ठाउँतिर चाहिँ भारी लडाएर पनि ल्याइसकेको छ है। अनि त्यसपछि म चाहिँ अघि नै अगाडि नै आएँ, किन भन्दा चाहिँ म चाहिँ फ्रेसमा नै छु, त्यो चाहिँ अलिक झ्याप झ्यापमा छ क्या। त्यही नै। अनि त्यसपछि हामी चाहिँ आलु लिएर पनि अलि माथि नैतिर आइसकेको छौँ। सो देख्न सक्नुहुन्छ यतातिर चाहिँ कोदोहरू पनि रोपिरहेको छन्। सो यहाँ च्याउ पनि छ एउटा। अनि त्यसपछि हामीले चाहिँ कति कति ल्यायौँ भन्दाखेरि चाहिँ रमेश दाइले चाहिँ लगभग लगभग 12 पाथी छ। अनि त्यसपछि मेरो चाहिँ 8 पाथी, अनि त्यसपछि फर्सीहरू आदि इत्यादि के के हालेर मेरो पनि लगभग लगभग भारी चाहिँ उस्तै उस्तै जस्तो नै होला है। सो त्यही नै हो, हामी चाहिँ त्यो आलु बोक्ने घरबाट चाहिँ अलि यता नै आइसकेको छौँ। सो देख्न सक्नुहुन्छ त्यो घर त्यहाँ छ भने मैले चाहिँ अगाडि नै यतातिर ल्याएर बिसाइसकेको छु। अब केटोले पनि बिसाउँछ होला सायद, त्यसपछि हामी एकछिन बिसाएर जानुपर्ने हुन्छ है। अब त्यो के भन्छ, कसरी लडायो सोधौँ है त।
पसिना हेर न, पसिना। फुइए, भर्खर यति आएको हामी। ऊ त्यहाँ यहाँ पो आएको रहेछ त है।
तपाईँ पनि लास्टै ढिलो गरेर नि, त्यो माथि पुग्ने बेला भइसक्यो नि। के हो त, गह्रौँ छ र त्यस्तो?
गह्रौँ होइन क्या, चिप्लो रहेछ भाइ यार माछाले।
उता हेरेर
यहाँ हालत हेर न।
त्यो सिममा त्यो गम्बुट खत्तै गारेको।
खत्तै यति गाह्रो।
मेरो पनि त्यस्तै भएर यार।
तिमी त फ्रेसमा मान्छे, म त अलिअलि खाएको आएको मान्छे यार। पलत्तै चिप्लिएर।
सो त्यही हो, हाम्रो भारी फेरि खासै ठुलो वाइल्ड यस्तो डेन्जर पनि छैन होइन त रमेश दाइ?
मेरो त दुई मुडी हो।
ल केटाहरू, म चाहिँ निकै माथि नै आइसकेँ अहिले एक बिसान हानिसकेपछि। अनि त्यसपछि म चाहिँ अहिले जाने बाटो चाहिँ यता उताबाट हो। अनि त्यसपछि म अहिले यता ढुङ्गामा आएको छु, किन भन्दाखेरि चाहिँ हाम्रो रमेश दाई अघि बिसाएको ठाउँदेखि नै आइपुगेको छैन क्या। सो कता गयो, कहाँ लड्यो कि भनेर चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ एउटा यहाँ जुन यो ढुङ्गा देख्दै हुनुहुन्छ त्योबाट चाहिँ सबै भ्यू देखिन्छ क्या। त्यही भएर चाहिँ मैले यहाँ आएर हेरौँ भन्दैछु। सो अहिले चाहिँ कहाँ अघि हामी गएको घर देख्न सक्नुहुन्छ त्यहाँ छ। त्यहाँबाट हिँड्दै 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 आइसकेपछि चाहिँ ऊ तलतिर जुन देख्दै हुनुहुन्छ एउटा धोक्रो, त्यहाँतिर ट्याक्कै एउटा धोक्रो बोकेर मान्छे आइरहेछ। सो त्यो चाहिँ ठ्याक्क रमेश दाई हो क्या होइन। अनि त्यसपछि म चाहिँ यहाँ बसेर न लडेँ कि न के भयो कि भनेर आइरहेको छु। सो म पनि आउन चाहिँ त्यही बाटै आएको हो, सर्लक्क यो बाटो हुँदै सर्लक्क यहाँ भिरमुनि चाहिँ एकदम डरै लाग्ने छ होइन, तर पनि यहाँ भिरमुनिको यो बाटो हुँदै सर्लक्क म चाहिँ यहाँ परपट्टि एउटा डाँडा छ त्यहाँ बिसाइराखेर चाहिँ यहाँ आएको होइन। सो ओभरै गर्मी चाहिँ गर्मी नै भयो क्या होइन, जाडो जाडो छ जस्तो छ ठाउँहरू हेर्दाखेरि चाहिँ, तर भारी बोकेपछि लास्ट गर्मी छ। सो हाम्रो रमेश दाई, ए पानी आएछ त यार, स्क्रिनमा पानी परिरहेको रहेछ। ल क्लियर भयो, एकदम क्लियर। सो त्यही नै, अब यहाँबाट चाहिँ टक्क एउटा सिनेमेटिक टाइपको जस्तो भिडियो हेरौँ ल। यहाँ ढुङ्गा मुनिबाट खस्यो भने चाहिँ मान्छे सिधै मरिन्छ नै है। सो त्यही नै हो, यो तलतिर जुन पनि देख्दै हुनुहुन्छ, सो यो चाहिँ सबै बाल्दिङ गाउँहरू हो है।